नेपाली राजनीतिमा गजबको दृश्य देखिन्छ। कंग्रेसको निशानामा रासपा र रवि, एमालेको निशानामा रासपा र रवि, माओवादीको निशानामा रासपा र रवि, जनमोर्चाको निशानामा रासपा र रवि, राप्रपाको निशानामा रासपा र रवि, पुराना मधेसवादी दलको निशानामा रासपा र रवि। देशका सबै राजनीतिक शक्तिहरूको निशानामा किन छन् रासपा र रवि? किनकि डर जसको हुन्छ चर्चा त्यसको हुन्छ। सहकारीको विषयमा रासपा सभापति रवि लामिछानेमाथि प्रश्न उठाइएका छन्। सत्य यो पनि हो, आर्जु राणाहरू जसरी रवि प्रश्नबाट भागिरहेका देखिँदैनन्, प्रतिक्रिया दिइरहेका छन्, पत्रकार सम्मेलन नै गरेर दिएका छन्, सवाल जवाफ चलिरहेको छ, पटक पटक नयाँ आरोप आउँछ, जवाफ आउँछ, अनि फेरि अर्को नयाँ कुरा आउँछ, फेरि अर्को जवाफ, यही चक्र चलेको छ। फलानु नेताले भनिसके त भन्दैमा जनताले समाजले पत्याउँदैन, ढिस्कानो मिडिया वा पत्रकारले लेखे वा बोले भन्दैमा पनि समाजले पत्याउँदैन। नेता र मिडियामाथि नै आम मानिसको आशंका छ। आज थोरै भए पनि फेरि वैकल्पिक राजनीतिले जनतामा आशाको सञ्चार गराएको छ, तर डर जसको हुन्छ चर्चा त्यसैको हुन्छ। अहिले पुराना पार्टी र तिनका कार्यकर्ताहरूलाई रविको डर छ। तिनीहरूलाई मात्र होइन, तिनीहरूसँग आन्द्रा गाँसिएका सारा नेटवर्क त्रसित छ। चर्चा हुन आवश्यक छ, रविको हुनुपर्छ। यति हो, रवि हतारमा आए तर सबको ढ्याङ्ग्रो बजाए, हतारमा फेरि केही कमजोरी पनि गरे, तर पुरानाहरूलाई यो पहिलोचोटि यत्तिको टक्कर हो। अब रविले एकपटक उनीहरूले भने झैँ आफूले आफूलाई अडिट गरौँ। फेरि एकपटक साहित्यकार मणि भट्टराईको त्यही शब्द सापटी लिन्छु। 2046 सालमा अनेक सपना देखिरहेको 32 वर्षको युवा अहिले 65 वर्षको भएर वृद्ध भत्ता खान तयार छ। ती पनि रविको खुट्टा तान्न खोज्दैछन्। तिनलाई के सिनियर सिटिजन भन्नु? 33 वर्षसम्म तिनले लगातार भोट दिएर जिताएका नेताहरूबाट देशले के पाए? उसले के बाँच्यो यो धरतीमा आएर? किन त्यो व्यक्ति अझै सुध्रिँदैन? किन अझै ऊ फोहोर मैलाकै पक्षमा जिन्दाबादको नारा लगाइरहन्छ? अनि कसरी सुध्रिन्छन् प्रचण्ड, देउवा र ओलीहरू? अरू त के कुरा गर्नु, 2062-63 को जनआन्दोलन ताका 43 वर्षको मात्र भएको पार्पा चुके गरेर जीवनमा अर्को सपना देखिरहेको दोस्रो विवाहको लागि तयार अर्धवैँसे पनि अहिले 60 वर्षको भइसकेको छ। उसको सपना पुरा भयो भएन थाहा छैन, तर परिवर्तन उसलाई पनि चाहिएको छैन। ऊ सत्तासीनहरूकै पक्षमा मुरली बजाइरहेको छ। रवि नै त हो यति समयपछि अलिकति टक्कर दिने, यो त सत्य हो नि। यो भएन त्यो भएन भन्ने धेरै 101 पत्रकार, सामाजिक अगुवा, देश विदेश बुझेका भनिएका पाण्डुहरू, राजनीतिक विश्लेषकहरू देखिए, तर तिनीहरूले सत्ताको विपक्षमा छुत्र मुख पार्ने बाहेक के काम गरे? किन विरुद्धमा छन् तिनीहरू नयाँ सम्भावनाको यति बेला? ए वैकल्पिक राजनीतिको खेदो खन्नेहरू हो तिमीहरू, कति सचेत नागरिक हौ? विधिको शासनप्रति तिमी त्यति धेरै चेतनशील थियौ भने किन मर्छन् ओछ्यानमै सत्याग्रहका पुजारीहरू? किन महाअभियोग खेप्छन् न्यायमूर्तिहरू? किन बडाहरूको विरुद्धमा लिँदैन सर्वसाधारणको उजुरी प्रहरी चौकीहरूमा? किन सुनिँदैन नागरिकका पीडा? किन बीच बाटोमै आगो लगाएर जल्न बाध्य छन् उनीहरू? विधिको कुरामा ठुल्ठुला स्वरले कराइरहने तिमीहरू किन यति विधि चिन्तित छौ रविको बारेमा? तर किन चिन्तित छैनौ आफ्नै छोराछोरीलाई विदेश पठाइरहँदा? किन आफ्नै बलात्कृत छोरीलाई बिर्सिदे छोरी, त्यसले बलात्कार गरेको कुरा त ठुलो मान्छे हो, त्योसँग लडेर उपाय छैन भनेर सम्झाइरहन्छौ? ऊ केही गर्छु भन्दैछ, गर्न देऊ न। पुरानै हैजाको पक्षमा कति उभिन्छौ? ए लाज शरम हराएकाहरू हो, लाज पनि घिनाउने गरी भयो, यति साह्रो खेदो नखन। एउटा नेपालमै जन्मिएको नेपाली सन्तान देशको दुरावस्था देखेर विदेशमा आरामले निदाउन नसकेर देशको लागि केही गर्छु भनेर आएको छ। एउटा उत्साहको पछि यसरी हात धोएर नलाग, भोलि ऊ जस्तै कसैले पनि यो सपना देख्न छोड्छ। तिमीहरू यसरी सम्भावना देखिरहेका नयाँ पुस्ताको सपनाको हत्यारा नबन। पाप लाग्छ तिमीहरूलाई, पाप। तिम्रो पाप तिमीले नभोगे तिमीहरूको सन्तानले भोग्नुपर्छ। त्यो भनेको तिमीहरूले यस्तै कुकर्म गरिरहे, तिमीहरूले समर्थन गरेका नालायकहरू र तिनीहरूले स्थापित गरेका क्रोनिक डिजिज जस्ता भएर देशमा रहेका अन्याय, अत्याचार र विकृतिको विरुद्धमा लड्न ऊ शहीद हुन तयार भएर सडकमा निस्कनु पर्नेछ। अरूले पनि त अपराध गरेका छन् नि, यसलाई मात्र कारवाही गर्ने, अरूको अपराध अपराध होइन भनेर यसको अपराध पनि अपराध होइन, रविलाई शासन गर्न देऊ नत्र आगो बल्छ भन्ने तर्कको पक्षमा म पनि होइन। रविले गलत गरेका छन् भने कारवाही र अरूलाई पनि कारवाही हुनुपर्छ भनेको, आफू पनि केही नगर्ने, एउटा सर्वप्रिय जनप्रतिनिधिले केही गर्छु भन्दा पनि गर्न नदिने ती मन्त्रालय र तिनीहरूले ओगटेर बसेका पुराना पार्टीहरूले कसरी देश बनाउलान्? कोही मान्छे आजीवन कुनै पार्टीको दास भएर मर्न, भ्रष्टाचारी, अहङ्कारी, दम्बी, लोभी पापीहरूलाई जनताले काँधमा बोकेर कति हिँड्ने? 32 वर्षको उमेरदेखि अनेक सपना देखेर पार्टीको भरिया भएको युवा आज वृद्ध भत्ता थाप्ने लाइनमा छ। उसले के पायो? देशले के पायो? अझै पनि किन तिनीहरूलाई नै मत दिइरहन्छन् त जनता? हुन्छ नि परिवर्तन मन, किन हुँदैन? मान्छे हुन्, पार्टीको पुत्ला होइन।
देशको प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराईले अर्का प्रधानमन्त्री भइसकेका प्रचण्डले लडाकु व्यवस्थापनमा 9 अर्ब भ्रष्टाचार गरेको र आवश्यक परे त्यसको प्रमाण आफूसँग भएको बताएका थिए। प्रमाण छ भने पनि अख्तियारले त्यो प्रमाण मागेको र कारवाही गरेको कहीँ कतै सुनिएन। देशमा कसैले नैतिकता नदेखाए भयो, कसैले जवाबदेही हुन परेन, कसैले कारवाही भोग्न परेन, मुखमा जे आयो बोले भयो, मिले महत्त्वमा जति खान मन लाग्यो खाए भयो। घरि प्रचण्ड र ओली मिलेर, घरि देउवा र प्रचण्ड मिलेर यिनीहरूले देश अरूको पनि हो र जस्तो बनाएका छन्। यो हरेक नेपालीलाई थाहा छ, यो रवि लामिछानेहरूलाई औँलो ठडियाइरहने सबै पार्टीका कार्यकर्ताहरूलाई थाहा छ, तर ती मौन छन्। यस कारण कि उनीहरू त्यसैमा बानी परेका छन्, त्यो उनीहरूलाई सामान्य भइसकेको छ र ती खान लाउन पुग्ने पार्टी पोषित र सुरक्षित छन्।